नमस्ते साथीहरू, म हुँ अनिक र तपाईहरुले हेर्दै हुनुहुन्छ अहिले अनिक कम्प्युटर युट्युब च्यानल। यो भिडियोमा आज म तपाईहरुलाई 3D 360 इमेजेसहरू देखाउन गइरहेको छु। यो भिडियोमा चाहिँ तपाईले आफ्नो घरमै बसेर विश्वमा रहेका प्रसिद्ध ठाउँहरू तपाईले यहीँबाट आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। र यदि तपाईले संसारको कुनै फेमस ठाउँलाई हेर्न चाहनुहुन्छ भने तपाईले अब आफ्नो मोबाइलमा चाहिँ एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ र त्यो एप चाहिँ कसरी इन्स्टल गर्ने त्यो कुरा चाहिँ म यो भिडियोको अन्ततिर देखाउनेछु। सबभन्दा पहिले म तपाईलाई त्यो एप चाहिँ ओपन गरेर देखाउँछु। तपाईले चाहनुभएको लोकेसनको 3D तपाईले 630 इमेजेस हेर्न सक्नुहुन्छ। अब म एपमा जान्छु। त्यस्तै गरिकन यहाँ एप चाहिँ म ओपन गरिरहेको छु। त्यस्तै गरिकन यो एप ओपन गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ 99 रिजल्ट्स पाउन सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईले स्क्रल डाउन गर्नुहोला र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ विभिन्न प्रसिद्ध ठाउँहरू 99 रिजल्ट्समा आएको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ भने यहाँ कुनै ठाउँको बारेमा तपाईले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ नेपालमा रहेका धेरै फेमस ठाउँहरूको बारेमा म यहाँ सर्च गर्न गइरहेको छु। जस्तै यहाँ माथि सर्च बक्समा म चाहिँ यहाँ फेवा लेक भनेर टाइप गर्छु। अब यहाँ चाहिँ सर्च बक्समा फेवा लेक टाइप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ फेवा लेक, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ फेवा लेकको इमेज हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले स्क्रल डाउन गर्नुहोला, तपाईले यहाँ चाहिँ फेवा लेक हेर्न सक्नुहुन्छ, फेवा लेकको भ्यू हेर्न सक्नुहुन्छ। यहाँ तपाईले यो इमेजमा चाहिँ ट्याप गर्नुहोला। यो फेवा लेकलाई तपाईले चाहिँ चारैतिरबाट हेर्न सक्नुहुन्छ, चारै एङ्गलबाट तपाईले हेर्न सक्नुहुन्छ। जस्तै तपाईले लेफ्ट हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन तपाईले राइट हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन तपाईले अप हेर्न सक्नुहुन्छ, डाउन हेर्न सक्नुहुन्छ। तपाईले प्रत्येक एङ्गलबाट तपाईले यो फेवा लेकलाई चाहिँ तपाईले भ्यू गर्न सक्नुहुन्छ। अब तपाईले यो सिनलाई चाहिँ तपाईले जुम पनि गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब चाहिँ म नेपालको अर्को लोकेसन देखाउन गइरहेको छु। जस्तै डेभिड फल, त्यो पनि पोखरामा रहेको छ। अब यहाँ सर्च बक्समा डेभिड फल टाइप गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ डेभिड फल्स पातले छाङ्गो भनेर पोखरा नेपाल भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि स्क्रल डाउन गर्नुहोला र यहाँ तपाईले डेभिड फलको लोकेसन हेर्न सक्नुहुन्छ, इमेज हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला र अब तपाईले यहाँ चाहिँ डेभिड फल हेर्न सक्नुहुन्छ। अब यसलाई जुम गरौँ, यहाँ तपाईले डेभिड फल हेर्न सक्नुहुन्छ, अरूहरूले पनि भ्यू गर्दैछ। त्यस्तै गरिकन अब यो इमेजलाई तपाईले चारैतिरबाट हेर्न सक्नुहुन्छ, प्रत्येक एङ्गलबाट तपाईले यो इमेजलाई भ्यू गर्न सक्नुहुन्छ। यसरी 360 डिग्रीबाट तपाईले चाहिँ हेर्न सक्नुहुन्छ डेभिड फल पोखराको। त्यस्तै गरिकन मित्रहरू तपाईलाई म चाहिँ नेपालकै पशुपतिनाथको टेम्पल चाहिँ देखाउन गइरहेको छु। यहाँ चाहिँ तपाईले सर्च बक्समा पशुपतिनाथ चाहिँ टाइप गर्नुहोला। सर्च बक्समा पशुपतिनाथ टाइप गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ नेपाल भनेर पशुपतिनाथ टेम्पल, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईले स्क्रल डाउन गर्नुहोला। यहाँ चाहिँ अब तपाईले हेर्न सक्नुहुन्छ इमेज, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यो इमेजलाई चाहिँ 360 डिग्रीमा चाहिँ हेर्न सक्नुहुन्छ। तपाईले यो इमेजलाई चारैतिरबाट तपाईले हेर्न सक्नुहुन्छ, भ्यू गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यसरी तपाईले चारैतिरबाट चारै एङ्गलबाट तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। पशुपतिनाथ टेम्पल यहाँ तपाईले हेर्न सक्नुहुन्छ यसरी। र त्यसपछि यो बागमती रिभर तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब मित्रहरू इन्डियाको धेरै फेमस ठाउँमा देखाउन गइरहेको छु। जस्तै तपाईहरूले पनि सुन्नुभयो होला ताजमहल। यदि तपाई ताजमहल जानुभएको छैन भने तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै सर्च बक्समा तपाईले चाहिँ ताजमहल टाइप गर्नुहोला। ताजमहल टाइप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ताजमहल अग्रा भनेर इन्डिया, यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यस्तै गरिकन यहाँ चाहिँ स्क्रल डाउन गर्नुहोला। अब तपाईले यहाँ चाहिँ ताजमहल हेर्न सक्नुहुन्छ, यो इमेजमा चाहिँ ट्याप गर्नुहोला। र अब तपाईले यहाँ चाहिँ ताजमहल हेर्न सक्नुहुन्छ। अझ पनि नजिकबाट तपाईले यहाँ हेर्न सक्नुहुन्छ ताजमहललाई। त्यस्तै गरिकन यहाँ अझ पनि नजिकबाट तपाईले यो ताजमहललाई हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन प्रत्येक एङ्गलबाट तपाईले यो ताजमहलको वरिपरिका दृश्यहरू तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ दृश्यहरू। यसरी तपाईले ताजमहल आफ्नो घरमै बसिकन तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। र यति मात्र होइन मित्रहरू, तपाईले संसारको जुनै पनि फेमस लोकेसन हेर्न सक्नुहुन्छ। संसारको कुनै पनि फेमस ठाउँहरूबारे तपाईले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ र इमेज तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। अब यो एप चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र त्यस्तै गरिकन यहाँ चाहिँ सर्च बक्समा तपाईले गुगल स्ट्रिट भ्यू चाहिँ टाइप गर्नुहोला। गुगल स्ट्रिट भ्यू टाइप गर्ने बित्तिकै तपाईले यहाँ एप हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। र साथीहरू, तपाईले यहाँ हेर्न सक्नुहुन्छ गुगल स्ट्रिट भ्यू एप चाहिँ। अब यो एप चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रश्न छ भने कमेन्ट बक्समा अवश्य लेखेर हामीलाई सहयोग गर्नुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, सदा झैँ अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।